त्यो त अर्को छ। यो चाहिँ के हो? यहाँ चाहिँ शीतल भइरहेछ जस्तो बिहान बिहान है। पानी पनि आएछ हल्का हल्का। पानी आएको चाहिँ थाहा पनि पाइनँ मैले। आज राति मजाले निदाएछु, हल्का हल्का पानी आएछ। ल अब चाहिँ बिहान दानाहरू दिने गाईलाई, झिक्रा निकाल्नु, गोबर सोर्नु है। बिहानको ड्युटी त्यस्तै हुन्छ अब गाउँ बस्तीको। बाख्राको पाठा छोडेको छुइनँ आज चाहिँ, बाख्राको पाठा चाहिँ कराउँदैछ, पाठा छोडिदिन्छु। सुरु भइहाल्छ नि त पाठा छोडेन भने चाहिँ पेटेटेटे पेटेटेटे गर्छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि आज चाहिँ मौसम बिहान बिहान चाहिँ एकदमै धुम्म लागिरहेछ है, पानी आउला जस्तो भइरहेको छ नि त। र बेलुका चाहिँ हल्का पानी पनि आएछ है, पानी आएको चाल चाहिँ पाइनँ मैले पाउनु चाहिँ। अनि बिहानै उठ्दा चाहिँ अब पानी आइरहेको रहेछ हल्का है। र आज चाहिँ मजाले निदाएछु म बेलुका चाहिँ है। अनि आज चाहिँ अब पानी आउला जस्तो भइरहेछ अब, किनभने बर्खा पनि लागिसकेको छ है। बर्खा लागेपछि चाहिँ पानीहरू अब आउँछै आउँछ नि त, कति बेला आउँछ के आउँछ थाहै हुँदैन नि त है, पत्तै हुँदैन, अचानक आउँछ। र बिहान चाहिँ मौसम चाहिँ अब पानी आउला जस्तो भइरहेछ, हेरौँ अब पानी नआइदिए त राम्रो हुन्थ्यो। मेरो त अलिक काम छ भने, काम छ भन्दा पनि बिहान अलिक ढुङ्गा ओसार्नु पनि है। अनि बिहान बिहान चाहिँ अलिक ढुङ्गा ओसारौँ भनेको हिजो पनि ओसार्नु पाइनँ नि त, हिजो पनि बिहान पानी आइगयो है, ओसारौँ भनेको अब हेरौँ के हुन्छ है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। पानी आउला जस्तो गर्दैछ। ल अब चाहिँ गाईको सबै धन्दाहरू सकिसकेको छु मैले है। अनि आज चाहिँ गोबरहरू सोरेर पनि दानाहरू दिएर पनि बाख्रालाई दुधहरू पनि खुवाइसकेको छु है। र अब चाहिँ रन्जुले खाजा बनाउँछ, म चाहिँ अब के गर्छु भन्दाखेरि चाहिँ अलिकति बिहान चाहिँ ढुङ्गा बोक्नुपर्ने छ है, ढुङ्गाहरू बोक्छु है। पानी आइदिएन भने चाहिँ बाटो चाहिँ चिप्लो न चिप्लो भइरहेछ नि त पानी आएकोले गर्दा। र खोलाहरू पनि कराउनु थालेछ अहिले चाहिँ, यहाँतिर चाहिँ खोला कराउनु सुरु भएछ, बर्खा लागेको रहेछ अब। अलिअलि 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 पानी चाहिँ अलिअलि अलिअलि आउनु बग्दो रहेछ यता चाहिँ हो। हेर्नुहोस् त मौसम अन्त पानी आउला जस्तो भइरहेछ, पुरै यस्तो खालको भइरहेछ नि त। खोलामा पानी पनि बग्नु सुरु भयो अब चाहिँ। के भन्छ अरे? गाई ब्याउँछ अरे? पक्का ब्याउँछ? हो कि
आज दिनभरि पनि भ्याउँछ।
ब्याउँछ जस्तो लाग्यो? हेरौँ न, गाई चाहिँ ब्याउने छ है आज, ब्याउँछ भन्दैछ रन्जुले। हेरौँ ब्याउँछ या ब्याउँदैन। यो चाहिँ ब्याउन आँटेको छ नि त, यो चाहिँ अब 15 दिनपछि ब्याउँछ है। यो ब्याएर ब्याउँछ पक्का?
यो डर लाग्छ लाग्यो मलाई।
म चाहिँ ब्याउँछ जस्तो लागेको छैन, तर यो सुतेको हिसाबमा त ब्याउनु पनि सक्छ है।
आज दिनभरि पनि भ्याउँछ, यो उग्राएको पनि छैन।
फेरि उयो पनि पुरा उयो गरेको छ नि त्यसले, फाँचो पनि पुरै कम्लिसकेको छ नि त।
हेर्नु न भुँडी।
यो चाहिँ 15 दिनपछि, यस पनि निकै कम्लिसकेको छ।
यो त म जुन फर्स्टमा भ्याउँछ, जुन 5 तारिकतिर भ्याउँछ यो छोरोले।
यो चाहिँ ब्याउँछ होला अब है,
यो चाहिँ आज भ्याउँछ है।
ब्याउँछ आज यो।
डिक्लेयर आज बेलुकासम्ममा भ्याउँछ है यो त मलाई।
हेरौँ न, हेरौँ न, हेरौँ।
हेर्नु त उक्राएको पनि छैन।
मकैको हेर धान चामल आइसक्यो है। अब चाहिँ पुरै निकै देख्नु थालेछ धान चामलहरू पनि। अब चाहिँ यो माथिल्लोमा त झन् पुरा ड्याममै देख्दैछ। पहिला चाहिँ एकछिन ढुङ्गा बोक्छु, पुरा चिप्लो भएको छ, तर बाटो बेसी बोक्नु, गरम चाहिँ बोक्नु हुँदैन, लड्यो भने चाहिँ फेरि साह्रो पर्छ। ठिक ठिकै बोक्छु। अब चाहिँ कालुङ्गे च्याउहरू पनि पलाउँछ है हाम्रोतिर चाहिँ, पुरै अब बेला हुन्छ है, भइसक्यो, बेला हुन्छ होइन, बेला भइसकेको छ अब चाहिँ कालुङ्गे च्याउ। हिजो त्यहाँसम्म चाहिँ बानसान गरेको छ, त्यहाँदेखि उता बान्नु छ। अब टमाटर पनि बाँधेर मुनिको त्यो पत्ताहरू चाहिँ काटकुट बनाएर एकदम त्यो जति पहेँलो हुँदै जान्छ पत्ता चाहिँ काट्नु पर्दो रहेछ नि त, काटेर चाहिँ सफा राख्नु पर्दो रहेछ। त्यसले गर्दा चाहिँ त्यो फलमा चाहिँ उयो गर्दैन है, त्यो उयोहरू लाग्दैन, कालोहरू लाग्दैन। अनि कालो लागेन भने चाहिँ राम्रो हुन्छ है, नत्र चाहिँ फलमा कालोहरू लाग्दो रहेछ नि त त्यो काटकुट बनाएन भने चाहिँ। टमाटरको त खेती त गरियो, तर निकै साह्रै रहेछ नि त टमाटरको खेती। पानी हल्का छिटाउँदा जस्तो गर्दै थियो, तर अहिले चाहिँ रहिरहेको छ है। अब चाहिँ ढुङ्गा बोक्छु भट्टाभट हो। इस्कुस पनि निकै माथि माथि पुगेछ। खै मचान पनि यहाँ बानचान त गर्दैछ अलिअलि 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 गर्दै। यहाँ उँधो छ बान्नु, अब यहाँनिर चाहिँ बाँधिहालौँ भनेको, किनभने यहाँ चाहिँ जाँदैछ नि त अलिक मुन्टाहरू। बेला भऱ्यो अहिले। यो चाहिँ के हो?
यति चाहिँ चाङ्गे।
ए त्यसो भने चाहिँ यति चाहिँ हो, कालो दाना हुँदो रहेछ है। बेलाभरि त्यति सँगै नि।
सबैले छिटिसक्यो अन्त हामी पनि छिट्नु पऱ्यो नि अहिले।
ए फुल छिट्ने बेला पनि भइसक्यो अरे।
सयपत्री चाहिँ योपालि नभए राखिदिएको।
छैन है सयपत्री।
त्यही नभए बिउ छैन, बिउ पनि बिर्सेछ राख्नु, ढिलो भयो नि त।
यो चाहिँ यहाँको काँक्रा गोडिदिनु पर्ने छ, सबै पुरा झारले खाइरहेछ हो। ढुङ्गा चाहिँ आज बेसी बोकिनँ, 6-7 ट्रिप चाहिँ बोक्यो होला। अब चाहिँ पहिला घाँस ल्याउँछु बिहानको है। गाईलाई घाँस पनि काटेकै छैन नि त, घाँस पनि काट्नै पर्यो। कोही जग्गा चाहिँ काँक्रा बाक्लो भएको जस्तो छ, यसलाई चाहिँ छाँटेर अर्को जग्गा सार्नु पर्ला जस्तो छ। योहरू कत्रो कत्रो भइसक्यो, यसलाई त थाङ्रा लाउने बेला भइसक्यो है। योहरू यो चाहिँ हो लौकाको बोट, लौका पनि छ यहाँनिर। आज चाहिँ योपट्टि बाँधिदिनु पर्ने छ, उता परसम्म बाँधेको छु है। आज चाहिँ यहाँनिर पुरै लड्ला जस्तो भइसकेको छ नि त, बाँध्नै पर्छ चाहिँ टाकटुकै यस्तो भएको छ नि। टमाटर चाहिँ आउनु चाहिँ दामी आएको छ है। यो हौसेको हो कि यहाँ त फल्नुको लागि आएको, बोट चाहिँ डरलाग्दो आएको छ है। उतातिर लान्छु घाँस आज चाहिँ। बर्खा लागे दिन चाहिँ यस्तो भयो, पुरै मुस्से लागेर है डामडिम। काम गर्नु चाहिँ आज शीतल हुने रहेछ है दिन चाहिँ। ल कटिङ हुँदैछ यहाँ किमा मोमोको लागि है। यता चाहिँ मोमो पाक्दैछ। आज चाहिँ म मरौ घरमा काम सघाउनु आइरहेको छु नि त। अनिल भाइको दामी रहेछ नि कटिङ है। के खाएको?
पापड।
खानु हुँदैन पापड बेसी। यहाँ पापड पनि रेडी भयो त, सब्जी पनि रेडी। अनि मोमो पाक्दैछ यहाँनिर। पापड खान्छ मान्छे। यहाँ चाहिँ बनिँदैछ मोमो। मोमो रेडी हुँदैछ यहाँ चाहिँ। चाउमिन बर्खा त निकै थियो त। चाउमिन हुँदैछ यहाँनिर। ल अब चाहिँ एकछिन काम सकाएर पनि फर्केको है म घरबाट पनि। अब घरमा गएर गर्नु छ कामहरू, काम पनि सकिसक्यो। अब चाहिँ रन्जु पनि आउँदैछ होला पछि पछि, एकछिनमा आउँछ होला ऊ चाहिँ, एकछिन सकाएर आइदिन्छु भन्दै थियो है। म चाहिँ लागेको अब घरतिर, घरमा गएर पनि फेरि घरको कामहरू गर्नु पऱ्यो नि त, सबै जग्गा भ्याउनै पऱ्यो है। मरौमा पनि एकछिन त आउनै पऱ्यो, फेरि आएन भन्छन्, साह्रो छ गाउँठाउँमा। अनि एकछिन आएर चाहिँ अब चाहिँ लागेको घरतिर। लु हामी चाहिँ आइपुग्यौँ घरमा। अब के गर्नु थाहा छ? हाँ
छैन, गाई आयो होला।
गाई ब्याग छैन। लु यो चाहिँ मजाको देखिरहेको छ यता गाउँहरू हेर्नु नि, टक्कै धुम्म लागिरहेछ। गाई चाहिँ ब्याउन आँटेको छ नि त हाम्रो। हाँ
आज भ्याउँदैन मैले।
कसले भनेको ब्याउला जस्तो छैन? अनि तिमीले त आज ब्याउँछ भन्दै थियो बिहान त। अन्त
बिहान चाहिँ मलाई त्यस्तै लागेको थियो नि त, कि अब भोलि पर्सिमा चाहिँ भन्न सक्दिनँ।
ब्याउँछ नि, ब्याउन आँटेको छ हो, धेरै दिन त जाँदैन होला यो गाई पनि। हो मौसमको हाल खबर चाहिँ यस्तो छ अहिले चाहिँ 10 च्याङ खोर्सानी चाहिँ माथि दाजुले लानुहुन्छ अरे, उखालिदिनु पर्नेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 झ्याङ पनि उखालिदियो। अब चाहिँ यति रहे खोर्सानी। आज चाहिँ त्यहाँ बाँधेर यहाँ पनि बाँधिदिनुपर्छ टमाटर, फटाफट गर्नुपर्छ। ल अब चाहिँ के गर्नुपर्छ भने हामी चाहिँ फटाफट टमाटर बाँध्नुपर्छ, दुईजना भएर बुढाबुढी भएर चाहिँ है। पानी चाहिँ नआओस्, यो चाहिँ मेन बाँधिदिइहाल्नुपर्छ। पुरै लत्रेर चाहिँ तल तल पुगिसकेको छ नि त।
कति टाइम लाग्दैन यो बाँध्नु पनि निकै टाइम लाग्दछ नि त। यो बाँधेर तलको पनि बाँधिदिनुपर्छ आज चाहिँ। सब त यस्तो भएको छ नि टमाटर चाहिँ। आउनु चाहिँ बोट चाहिँ डरलाग्दै आएको छ टमाटरको, तर बाँध्नु पनि पुरै बाँध्नुपर्छ। बोट चाहिँ आएकै हो टमाटरको, नआएको चाहिँ होइन है, राम्रो आएको छ। फटाफट बाँध्नु चाहिँ बाँध्नु पऱ्यो अब यसलाई। हतपस गर्दैछ त्यो मसिनो मसिनो बनाउनु, मसिनै ठिक हुन्छ हौ।
मेरो नसा देखेको हेर्नु न।
चुट्टेन चाहिँ भनेको भइगयो नि, चुट्टेन चाहिँ भन्नु ठिक भइगयो नि। ला पानी पाउँछ क्या हो,
आछु स्वेटर फ्याँकेर हाल्छ।
हावा पाउनु थोरै थोरै। यसलाई पनि मसिनो, अझै मसिनो बनाइदियो, मसिनो बनाउनु पर्ने छ हौ।
हुन्छ
ठ्याप्पै बनाउनु हुँदैन होला हौ, पिल्सिँदैन।
पिल्सिँदैन। पर उयसको त पिल्सिन थालेछ।
आशा यहाँ सकेर पनि तल पनि बाँध्नुहोस् हौ। यता त बाँधिसक्यो, अब यता बाँध्नु पऱ्यो है। पानी त आइहाल्ला जस्तो भयो त है,
खस्यो खोइ।
खसेको छ। स्याम पनि उम्रेर थाङ्रा लाउने बेला भइसकेको छ यहाँनिर। थुप्रो छ त मस्याम पनि यहाँ भयो, यहाँ पनि उम्रेको छ। फटाफट यसलाई पनि थाङ्रा लाउनु पर्ने। सक्यो अब दुई तिनवटा रह्यो। लु आज चाहिँ यो गराएको चाहिँ प्लाटपुट बनाइदियो है हामीले। बाँधसान गरेर चाहिँ अब जति बढ्दै जान्छ है त्यहाँदेखि फेरि बाँध्दै लानु पऱ्यो। यो टमाटरको चाहिँ त्यस्तो रहेछ नि त रुल चाहिँ। बेसी होइन, 40 रुपियाँ केजी पाइदियो भने पनि काफी छ। यो हामीले दुःख गरेको चाहिँ उठिहाल्छ। ल यसमा चाहिँ बल्ल बल्ल बाँधेर सक्यो एक सरो चाहिँ है। अब जति बढ्दैछ त्यहाँदेखि उँभो गयो फेरि बाँध्नै पर्छ यसलाई, फेरि एक सरो उँभो जान्छ बाँध्दै जानु पऱ्यो है। त्यस्तो हुन्छ यो टमाटरको चाहिँ।
यही त होला दाजुले छोडिदियो भनेको है।
ए अँ त्यो रहेछ, छोड्यो भनेको। अब तल यहाँ त सक्यौँ, अब तल लानु पऱ्यो नि। अब फेरि यहाँ बढ्दै जान्छ, बाँध्दै जानुपर्छ एक सरो हो, त्यस्तो हुन्छ रहेछ। के भन्छ अरे,
मलाई छोप्न आँट्यो टमाटरले।
तिमी जत्तिकै अग्लो हुन्छ जस्तो छ टमाटर त।
मेरो हाइटमा आउन आँट्यो, यति आइहाल्यो, कम्मर कम्मर त आइहालेछ।
आउने रहेछ, आउने रहेछ तिम्रो हाइटमा है।
मेरो हाइटमा आयो भने त
यहाँ चाहिँ सक्यौँ, अब तल जाने फेरि, तल पनि बाँधिराख्नुपर्छ भएको भएको जति।
मेरै सहित त
खतरा छ त,
च्यात्नै पनि सक्दिनँ।
खतरा छ नि।
कस्तो चाम्रो छ है यो चाहिँ।
इधर देजो दिजो भनेर। ल अब चाहिँ यहाँ बाँधिदिनु चाहिँ।
ए त्यो पनि बाँध्नु न ल, कहाँ गएको हेरौँ टमाटर
आमामा यहाँ त हौ कत्रो कत्रो अर्को आम्मा हो, यता भन्दै आउन। यो के भन्छ रोग लागेछ यसमा?
त्यो भमरा आएछ।
हँ
अँ माथि पनि एउटा छ त्यस्तो।
के हो रोग? अम्मा हो, यो त हो पुरै ढलेछ हौ त हौ। कस्तो आएछ यो त बोट पनि। आम्मा टमाटरको हो रहेछ, टमाटरलाई मल बेसी हाल्नु हुँदैन रहेछ, यस्तो हुँदो रहेछ नि त।
मल बेसी हाल्नु हुँदैन है ल।
यसरी माउरी भमरा चाहिँ आउनै पर्छ नि त। माउरी भमराले चुस्यो भने चाहिँ नि यो चिचिला अडिन्छ अरे खास चाहिँ। यसरी टमाटर उयसमा चाहिँ माउरी भमरा आउनै पर्छ अरे।
आएको छ
पोइजनहरू हाल्नु हुँदैन नि। माउरी भमराले चुसेको चाहिँ फुल फल चाहिँ एकदमै अडिन्छ, त्यो चाहिँ एकदमै अरे। ल आमामामा कस्तो चाहिँ आएछ हौ यहाँ त, पुरै ड्याम्मै छाएछ नि त यहाँनिर चाहिँ एकदम। ल यसलाई पनि बाँधसान भयो है। अब चाहिँ यसको पनि उँभो उँभो जति सर्दै जान्छ त्यति बाँध्दै जानु पर्यो।
ठुलो ठुलो।
अस्ति मैले रोपिदिएको बिट चाहिँ सारिदिएको चाहिँ सरे पानी आएर है, हरियो भएछ। अनि यता चाहिँ मैले छाँटिदिएको चाहिँ एकदमै राम्रो भयो, किनभने बिट चाहिँ यत्रो यत्रो, तर यसमा मल पनि हालिदिएको थिएँ नि त मैले, दामी भएछ बिट चाहिँ, कत्रो कत्रो भएछ। आमाम अब चाहिँ खानु ठिक्कै भएछ बिट, हरियो पनि भएर आएको छ है। अस्ति सारेको चाहिँ सबै सरेछ अब चाहिँ। ल यहाँ पनि अब चाहिँ बढ्छ यो बिट पनि ठुल्ठुलो हुन्छ। अब भने चाहिँ हामीले यहाँसम्म चाहिँ सक्यौँ, अब रह्यो तल।
तल चाहिँ रह्यो अब है बान्नुको लागि।